भविष्यमा प्रधानमन्त्री बालेन्द्र शाहसँग सँगै कोलाबोरेसन गरेर गीत गाउने मौका पायो भने कमला घिमिरेले बालेन्द्र शाहसँग गीत गाउने कि नगाउने?
गाउने।
त्यतिखेर कि कमला भर्खर कि 10-12 वर्षकी एउटा बालिका, नाबालिग, आज 17-18 वर्षको उमेरमा आइरहँदा फेरि हजुरले आफूलाई कतिको निखार्नु भएको छ, कस्तो परिवर्तन ल्याउनु भएको छ?
तर सम्बन्धमा चाहिँ म कोहीसँग पनि छैन अहिलेसम्म होइन।
कमला घिमिरेलाई त एलिना चौहानको भाइले धेरै मन पराउनुहुन्छ है। गायन क्षेत्रलाई तपाईँले चटक्कै बिर्सन लाउनु भयो भन्ने दर्शकहरूको गुनासो पनि छ। गीत गाउन कमलाले किन कम गर्दै हुनुहुन्छ यति बेला?
यस्तो हो, गीत अब मेरो अझै पनि भोइस पहिला जस्तो राम्रो भइसकेको छैन, अझै पनि मलाई गाउन गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ, त्यही भएर नै हो। अझ मैले त जे होस् आफूले सकेको अझै पनि गरिरहेको छु।
हजुरले सानै उमेरमा धेरै गीत गाउनुभयो, कमलालाई अलिकति स्वरको शोषण भएको थियो भनेर पनि भनियो, हामीले त्यो मूल्याङ्कन पनि अलिअलि गरेका थियौँ। हजुर सानोमा धेरै गीत गाउनुभयो होइन, धेरै समारोहमा, मेलाहरूमा, महोत्सवहरूमा सक्रिय हुनुभयो, त्यसले गर्दा फेरि सानैदेखि हजुरको बिग्रिँदै गयो होइन?
हजुर हो,
पिर लाग्छ त्यो सम्झिँदा?
पिर लाग्छ।
स्वर सानोमा धेरै गाएर नै हजुरको गयो होइन? अब त्यो स्वरलाई फर्काउनको लागि कतिको साधना गर्दै हुनुहुन्छ कमला घिमिरेलाई?
साधना मैले अहिले चाहिँ गरेको छैन। मैले पहिला चाहिँ औषधिहरू खाएको हो, मेरो त्यो भोकल कर्ड फाटेको थियो, पहिला औषधिहरू खाएँ, अब साधना गर्ने सोचिरहेको छु, अहिले चाहिँ गरेको छैन।
किनकि कमला घिमिरे भनेको नेपाली साङ्गीतिक क्षेत्रलाई धेरै योगदान दिनुभएको छ। सानै उमेरदेखि हजुर गायन क्षेत्रमा लाग्नुभयो। हामीले सुनेको नाम समीक्षा अधिकारी, कमला घिमिरे, एलिना चौहान, रचना रिमाल लगभग सँगसँगै यात्रा सुरु गर्नुभएको थियो। उमेरले अलिकति तलमाथि भए पनि आफूसँगैका साथीहरू अलिकति अगाडि बढे, आफू चाहिँ त्यो बाटोमा अगाडि बढ्न सकेन भन्ने लाग्यो कि लागेन हजुरलाई?
त्यस्तो नै अब ठिक छ, मान्छेले आफूले जतिसम्म सक्छ त्यतिसम्म नै गर्ने हो। दिदीहरूले राम्रो गरिरहनु भएको छ, मैले पनि मेरो ठाउँमा राम्रो गरिरहेको छु। अब उहाँहरूकै लेभलमा पुग्नुपर्छ भन्ने पनि छैन, म यत्तिकैमा नै खुसी छु, त्यही हो।
हजुर त बहिनी हो, दिदीहरूले त अलिकति सँगै हात पक्रेर लग्नु पर्थ्यो जस्तो लाग्छ क्या हाम्रो विचारमा। समीक्षा रचनाहरूले हजुरलाई हात पक्र्न छाड्नु भएको हो?
त्यस्तो होइन, होइन त्यस्तो।
साथ सधैँ छ, अहिले पनि कुराकानी हुन्छ।
हजुर हजुर।
को मनपर्छ तपाईँलाई नेपालमा गायकको तुलनामा?
गायकहरू भन्नुभयो, मलाई सबैजना मनपर्छ, सबैजनाको गीतहरू सुन्छु मैले, सबैजना राम्रो लाग्छ,
विशेष रूपमा यो गायिका मनपर्छ भन्ने हजुरको एकदमै मिलनसार गायिका के मनपर्ने गायिका,
सबैजना एकदम मनपर्छ।
कोसँग बढी क्लोज हुनुहुन्छ नि हजुर?
अब कोसँग भन्ने त त्यस्तो अहिले दिमागमा खासै नाम चाहिँ आएन ठ्याक्कै, सबैजना मनपर्छ।
तर कमला घिमिरेले धेरै मन पराउने गायिका भनेको समीक्षा अधिकारी भनेर हामीले बुझेका छौँ, हो?
दिदी पनि मनपर्छ, एकदम मनपर्छ दिदी, मन नपर्ने होइन, सबैजना मनपर्छ। मैले भने त अब एकजनाको नामै भन्नुपर्ने हो र, होइन, सबैजना मनपर्छ।
भन्नुहोस् न। कमला घिमिरे साह्रै ज्ञानी के, साह्रै लक्षण के, कसैको आँखामा राखे पनि नबिजाउने। तपाईँलाई पानी बराबर कसैसँग गर्नु भएन होइन? धेरैले त पानी बराबर गर्छन् नि त यो गीत क्षेत्रमा, गायन क्षेत्रमा आइसकेपछि तपाईँले कसैप्रति नराम्रो कुदृष्टि राख्नु भएन,
नै
यो संस्कार हो।
त्यही नै भन्नुपर्छ।
आजभन्दा 7 वर्ष अगाडि कमला घिमिरेलाई मैले दसैँको टिका लाउँदै गर्दा हजुरको घरमा भेटेको थिएँ। त्यो समय याद छ कि छैन?
हजुर छ,
त्यतिखेर कि कमला भर्खर कि 10-12 वर्षकी एउटा बालिका, नाबालिग, आज 17-18 वर्षको उमेरमा आइरहँदा फेरि हजुरले आफूलाई कतिको निखार्नु भएको छ, कस्तो परिवर्तन ल्याउनु भएको छ?
परिवर्तन धेरै नै आएको छ सबै कुराहरूमा, गाउनेदेखि लिएर बोल्नेदेखि लिएर हिँड्नेदेखि लिएर सबै कुराहरूमा चाहिँ निखारता छ, परिवर्तन छ जस्तो लाग्छ मलाई चाहिँ।
यो 7 वर्षको अन्तरालमा त यहाँ त स्टार हुनुभयो, संसारले चिन्यो। म त जहाँको त्यही छु, हेर्नु त कस्तो फरक पर्दो रहेछ होइन? कला र गला भनेको त सिमाना हुँदो रहेनछ होइन कमलाजी?
हजुर हजुर।
के छ हजुरले आफ्नो भविष्य कलाकारिता क्षेत्रमा कस्तो देख्नु भएको छ, कतिको उज्यालो देख्नु भएको छ नि?
अब यस्तो हो, अब आफ्नो भविष्य चाहिँ आफ्नै हातमा हुन्छ होइन, आफूले सकेको मेहनत गर्ने हो, दुःख गर्ने हो। दुःख गर्न सक्यो भने, मेहनत गर्न सक्यो भने राम्रो देखेको छु भविष्य कलाकारिता क्षेत्रमै।
अब अझै स्वर आएको छैन भन्नुभयो, अब गीत चाहिँ अलिअलि भए पनि, थोरै थोरै भए पनि गुनगुनाइरहनुहुन्छ हजुरले होइन? एल्बमै निकालेर गीतै निकालौँ भन्ने सोच छ कि छैन एउटा सर्ट टर्म पिरियडमा?
त्यो पनि सोचिरहेको छु मैले। अब अहिले चाहिँ अफिसियल गीतमा भन्दा पनि लाइभ दोहोरीतिर नै फोकस गरिरहेको छु, त्यो पनि अब सोचिरहेको छु अफिसियल गीतको लागि पनि।
कमलालाई हामीले कस्तो गायिकाको रूपमा बुझ्दा हुन्छ हजुर लोकदोहोरी गायिका भन्दा न्यायोचित हुन्छ कि क्लासिक गीत गाउन रुचाउनुहुन्छ?
हजुर, एकदम लोकदोहोरी गायिका नै भन्दा राम्रो लाग्छ मलाई चाहिँ।
अब अहिले त नेपालका प्रधानमन्त्री पनि गायकै ब्याकग्राउन्डबाट आउनु भएको छ, इन्जिनियरदेखि उहाँ त ऱ्यापर भन्दा पनि गायकै भन्दा फरक पर्दैन। भविष्यमा प्रधानमन्त्री बालेन्द्र शाहसँग सँगै कोलाबोरेसन गरेर गीत गाउने मौका पायो भने कमला घिमिरेले बालेन्द्र शाहसँग गीत गाउने कि नगाउने?
गाउने।
दोहोरी गीत गाउन तयार हुनुहुन्छ बालेन्द्र शाहसँग, प्रधानमन्त्रीसँग?
हजुर
मनपर्छ उहाँको गीत सुन्नु भएको छ नि हजुरले पनि?
हजुर, सुनेको छु।
हो? किन एकदमै रिजर्भ जस्तो माने हजुरलाई? पहिला त धेरै खुलेर बोल्नुहुन्थ्यो, अहिले साह्रै रिजर्भ माने कि? किनकि यति मायालु कमला, बच्चैदेखि देखेको बहिनी छोरी समान कि कमला, आज एकदमै लुकेर बोल्दाखेरि गाह्रो भयो मलाई पनि प्रश्न सोध्न।
होइन, यस्तो म यस्तो भइरहेछ, मलाई सन्चो पनि छैन हिजो बेलुकादेखि नै, अनि त्यही भएर पनि एकदमै गाह्रो भइरहेछ। यति धेरै जानु हुनुहुन्छ, झन् धेरै टाउको दुखिरहेछ कि मलाई आज। हजुर।
अनुहार देखेर त टाउको दुख्यो होइन कि क्यामेरा देखेर माइक देखेर दुख्यो?
होइन, धेरैजना भिड छ नि त, अनि भिडमा त अब गाह्रो नै भइहाल्छ। त्यो माथि गर्मी महिना छ, अनि गर्मी भइरहेछ, त्यही भएर गाह्रो भइरहेछ कि मलाई।
ठिक छ कमलाजी, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हजुरले यो समयमा मैले कमलाजी एउटा गीत गाइदिनुहोस् भनेर म त्यो अन्याय गर्न चाहन्न, तपाईँको स्वर बिग्रिरहेको बेला।
हजुर,
भविष्यमा गीत गाएको देख्न चाहन्छु। अन्तिममा हजुरलाई मन पराउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने आज म जुन ठाउँमा छु सबै हजुरहरूले गर्दा नै छु। हिजोको दिनमा मेरो कामहरूलाई एकदमै धेरै मन पराइदिरहनु भएको छ र आजको दिनमा पनि मेरो कामहरूलाई भोलिको दिनमा पनि एकदम माया गरिदिनु होला। अब हजुरहरूको माझमा चाहिँ मेरो अर्को सिरियल पनि आउँदैछ।
जुनी सिरियल के भन्न चाहनुहुन्छ जुनी सिरियल सम्बन्धी?
हजुर, सबैजनाले हेरिदिनु होला। हामीले एकदमै दुःख गरेका छौँ, मेहनत गरेका छौँ। आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ, माया गरिदिनु होला भन्न चाहन्छु।
कमला
हस्, thank.
धन्यवाद।
बहिनी, अब धेरै समयपछि देखिनुभयो होइन, आम दर्शकहरूको तपाईँको कति माया छ। यो 4-5 वर्ष फेरिफेरिमा तपाईँ के गर्दै हुनुहुन्थ्यो? कतै पढ्दै हुनुहुन्छ कि अथवा कुनै सिप सिक्दै हुनुहुन्छ कि अथवा छोडिदिनु भयो कि क्षेत्र के हो?
म अब अहिले चाहिँ म पढि नै रहेको छु भन्नुपर्छ अहिले। त्यसपछि मेरो व्यवसाय पनि चलाइरहेको छु, सँगसँगै गीतहरू गाउने गरिरहेको छु।
व्यवसाय के चलाइराख्नु भएको छ?
मेरो ब्याग पसल छ। हजुर हजुर, सरी।
पसलतिर अहिले गायिका भन्दा पनि ज्यादा नायिकामा देखिराख्नु भएको छ।
हजुर,
गायिका पेसालाई चाहिँ साइड लाउनु भएको हो कि के हो?
होइन होइन, त्यस्तो होइन।
किनकि हामीले भविष्यमा एलिनालाई एउटा सफल गायिकाको रूपमा पनि देख्न चाहन्छौँ, सफल व्यवसायीको रूपमा पनि देख्न चाहन्छौँ क्या। किनकि एलिना चौहान यति बेला सफल व्यवसायी पनि बन्नु भएको छ होइन, अब कमला घिमिरे सफल व्यवसायी बनेको देख्न चाहन्छौँ क्या है।
हजुर हजुर, एकदमै धन्यवाद हजुरलाई।
कतिको मेहनत गर्दै हुनुहुन्छ आफ्नो?
मेहनत गरिरहेको छु नि, मेहनत त गर्नु परिहाल्यो नि। भोलिको दिनमा आफूलाई सुख चाहिन्छ भने आज दुःख गर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ, त्यही भएर म दुःख गरिरहेको छु।
भनेपछि आर्थिक रूपमा सम्पन्न पनि हुनु पर्यो होइन एउटा कलाकार भइसकेपछि त।
हजुर,
कमला चाहिँ हजुर कतिमा पढ्दै हुनुहुन्छ अहिले?
मेरो अहिले +2 सक्यो, अब ब्याचलर जोइन गर्न बाँकी नै छ।
भनेपछि ब्याचलर नेपालमै गर्ने विचार छ कि विदेश गएर उच्च शिक्षा हासिल गरौँ भन्ने सोच छ हजुरको?
नेपालमै गर्ने सोचिरहेको छु।
के छ अरू?
कमलाजी, तपाईँले मम्मीको दाँत चेन्ज गरिदिनु भएको थियो होइन, के छ त्यो? राम्रो काम गरिरहेको छ, मम्मीको दाँत चेन्ज गर्दै गरेको त्यो एउटा दृश्य देखाएको थियौँ कि हामीले, के हो त्यो?
त्यो चाहिँ अहिले झरिसक्यो।
सुनकै दाँत हालिदिनु भएको थियो नि तपाईँले।
होइन होइन, आन्टीलाई के अरे दाँतमा डायमन्ड राख्नुभएको थियो आन्टीले, अनि त्यो झरिसक्यो अहिले।
आज किन नसमक देख्दैछौँ कि तपाईँ अलिकति क्लोज हुनु भएन हामीसँग होइन, त्यो कुराले पनि हो।
होइन,
जस्तो तपाईँको अब यो सिरियल जुनी सिरियलमा तपाईँ खेल्नु भएको रहेछ होइन, अब यो दर्शकले हेरेर यसको रिभ्यू त आउने होला। भोलिका दिनमा पनि तपाईँको कलाकारिता अझै अगाडि बढ्ने कस्तो छ उद्देश्य लक्ष्य?
उद्देश्य त यस्तो हो, मैले भविष्य त यही क्षेत्रमै देखेको छु। मैले मेन भनेको चाहिँ मैले सङ्घर्ष गर्नु पर्यो, मेहनत गर्नु पर्यो, म गर्छु पनि। अब हेरौँ भोलिको दिनमा मेरो मेहनतले सफलता पाउँछ पाउँदैन थाहा छैन, तर म सङ्घर्ष चाहिँ गरि नै रहन्छु यही क्षेत्रमा।
प्रियङ्का कार्कीसँगको तपाईँको एउटा फिल्म पनि शुभ मुहुर्त त्यो अहिले अटुप्प भइसक्यो।
हजुर,
खास के भएको, त्यो फिल्म नबन्ने हो अथवा के हो?
त्यो चाहिँ अब मलाई पनि खासै थाहा नै भएन, के कुरामा रोक्यो पनि थाहा छैन, किन रोक्यो पनि थाहा छैन, अब कहिले सुरु हुन्छ पनि थाहा छैन। त्यसमा चाहिँ म पनि अन्जान नै हो।
अब सिरियलमा हेर्दाखेरि अब तपाईँको विवाहका दृश्यहरू पनि देखियो, कस्तो हुँदो रहेछ विशेष गरी विवाह गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ सिरियलमै भए पनि?
मलाई त त्यस्तो केही फिल नै भएन, त्यस्तो केही पनि भएन, एकदम नर्मल। अरू बेला मैले जस्तो क्यारेक्टर गर्थेँ त्यस्तै नै फिल भयो।
कति गाह्रो हुँदो रहेछ बेहुली बन्दा?
गाह्रो त नै भएन, त्यस्तो भएन गाह्रो।
कतिपय चाहिँ केही समय अगाडि सामाजिक सञ्जालमा होइन कमलाको भिडियोहरू पनि भाइरल भइरहेको थियो होइन, प्रेम सम्बन्धका कुराहरू पनि आइरहेका थिए।
के हो खास?
प्रेम सम्बन्ध यस्तो हो, अब जोडी रुचाउनु, जोडी मन पराउनु भनेको राम्रो कुरा हो, तर सम्बन्धमा चाहिँ म कोहीसँग पनि छैन अहिलेसम्म।
जस्तो एकजना व्यक्तिसँग तपाईँको नाम जोडिएर आएको थियो, भिडियोहरू पनि आएको थियो होइन, तपाईँ पनि निकै क्लोज भएको हो कि जस्तो पनि देखिन्थ्यो, के हो त्यो वास्तविकता चाहिँ दर्शकलाई छर्लङ्ग पारिदिनुहोस्।
कोसँग होला, अब धेरैजनासँग आइसक्यो मेरो त भिडियोहरू होइन।
होइन, कमला घिमिरेलाई त एलिना चौहानको भाइले धेरै मन पराउनुहुन्छ है, त्यो हामीले देखेका छौँ। तपाईँले मन पराउनुहुन्छ पराउनुहुन्न हामीलाई भन्न चाहन्नौँ, हामीलाई थाहा छैन, तर एलिना चौहानको भाइले त कमला घिमिरे भनेपछि अत्यन्त माया प्रकट गर्नुहुन्छ।
अँ हजुर, दाइले एकदम माया गर्नुहुन्छ मलाई, बहिनी भन्नुहुन्छ। अँ हजुर, दाइ नै हो नि।
ए दाइ नै हो नि?
त्यही हो।
भनेपछि कमलाको अहिले कोहीसँग प्रेम सम्बन्ध छैन।
छैन।
तर कमलालाई चाहने यो नेपाल धरतीमा त धेरै युवाहरू हुनुहुन्छ नि कमलाजी।
हजुर, अब धरतीमा त हुनुहुन्छ होला, तर मैले सोचेको छैन अहिलेसम्म।
कमलाको जीवनमा कस्तो युवक आयो भने चाहिँ कमला यस भन्न तयार
नै त्यो मैले सोचेकै छैन अहिले चाहिँ।
भनेपछि प्रेम जीवनमा अहिले प्रवेश गर्नुहुन्न तपाईँ, घरकै माया परिवारकै मायाले तपाईँ ओतपोत हुनुहुन्छ नि त होइन?
नै। हजुर एकदमै। किन रिलेसनमा कोहीसँग बस्नै पर्ने हो र?
अब
होइन? तर तपाईँ जतिको सेलिब्रेटी मान्छे, पब्लिक फिगर, धेरै युवाहरूको नजरमा परिसक्नु भएको छ, अब कमला ठुली बनिसक्नु भएको छ, त्यस्ता भिडियोहरू पनि आइरहेका छन् होइन, युवाहरूले मन पराएका
हजुर।
कमलालाई पाउने मान्छे कति भाग्यमानी होला होइन?
भिडियोहरू, के भन्नुहुन्छ?
त्यो त
कमलालाई पाउने युवाले त भाग्यमा सिरी लेख्नुपर्छ होइन?
खोइ, त्यो त थाहा भएन।
हस् सकौँ है।
सकौँ।
ल हस्, अन्तिममा के भन्न चाहनुहुन्छ हजुरलाई माया गर्ने सम्पूर्ण नेपालीहरूलाई?
अन्तिममा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो नयाँ काम आउँदैछ जुनी सिरियल, सबैजनाले माया गरिदिनु होला। हिजोको कामहरूलाई जसरी माया गरिरहनु भएको थियो, आजको कामलाई पनि त्यस्तै भोलिको दिनहरूमा पनि यसरी नै माया गर्दै जानु होला भन्न चाहन्छु। धन्यवाद।
यो एउटा प्रश्न है, हजुर एलिना चौहानको रमणीमा जानुभयो कि भएन?
म गएको छैन, एकदम भ्याएकै छैन, अब जान्छु म 2-3 दिनपछि।
किन एलिना चौहानले बोलाउनु भएन कमलाजी हजुरलाई?
बोलाइरहनु भएको छ, दिदीले बोलाइरहनु भएको छ, कहिले आउने नानी कहिले आउने भनिरहनु भएको छ। म एकदम मेरो समय नै नमिलेर म जान पाएको छैन।
किनकि कमला घिमिरे समीक्षा अधिकारी एलिना चौहानको रमणीमा नजाँदा हामीलाई पनि मन दुख्छ कि, हामीलाई पनि पिर लाग्छ, कहीँ कतै हजुरहरू बिच बोली बाराबार भयो कि बानी बाराबार भयो कि, त्यस्तो नहोस् है, हामी त्यस्तो कल्पना पनि गर्न सक्दैनौँ।
होइन होइन।
एलिना चौहानको रमणीमा कमला घिमिरे पनि उपस्थित भएको देख्न चाहन्छौँ, समीक्षा अधिकारी पनि आउनु पर्यो है, हामी तिनजना नै माया गर्छौँ।
हजुर हुन्छ, हस् धन्यवाद।
आउनुहुन्छ होइन भविष्यमा? अहिले त उहाँ अस्ट्रेलिया उडिसक्नुभयो।
हजुर हजुर हजुर,
हस्, thank you.
हस् धन्यवाद।